सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत विभिन्न उत्पीडित, हिजो राजतन्त्र अन्तर्गत उत्पीडनमा रहेका जातिहरू, भाषाहरू, सम्प्रदायहरू, संस्कृतिहरू जसले अहिले केही पहिचान, केही अधिकार प्राप्त गरेका छन्, समावेशिताको, समानुपातिकताको, गणतन्त्रको, धर्मनिरपेक्षताको, यो सानो दुःखले, सानो त्याग र सानो बलिदानले प्राप्त गरेका उपलब्धि होइन। एउटा कुरा इतिहासमा के देखिन्छ भने सबै ठुला क्रान्तिपछि, ठुला आन्दोलनपछि, ठुलो परिवर्तनपछि प्रतिगामी या इतिहासको मञ्चबाट गलहत्याइएका तत्त्वहरूले एकचोटि फेरि फर्कने जमर्को गर्छन्। उनीहरूले अन्तिम रूपमा तागत प्रयोग गर्ने कोसिस गर्छन्। यो जहाँ पनि हुने गरेको छ। अघि यहाँ एउटा तर्क हाम्रो प्रकाश मानजीले बडो सरल ढङ्गले तर गम्भीर कुरा राख्नुभएको मैले महसुस गरेको छु। हामी क्रान्ति गर्न त नेपालीहरू शासन विरुद्धको क्रान्ति भनौँ, पञ्चायत विरुद्धको पनि एउटा क्रान्ति नै हो, या राजतन्त्र विरोधीको क्रान्ति, आन्दोलन, युद्ध, यी सबैमा त हामी सफल पनि भयौँ। हामीले निकै ठुलो साहस र क्षमताको पनि प्रदर्शन गऱ्यौँ। तर प्राप्त भएको उपलब्धिको रक्षा गर्न जति सतर्क हुनुपर्ने हो, जति हामीले तागत लगाउनु पर्ने हो, जति साहस र क्षमताको प्रदर्शन गर्नुपर्ने हो, त्यो चाहिँ हामीले सकेका छैनौँ। त्यसै कारण हाम्रो त्यही कमीबाट क्रान्तिको बेलामा त जस्तो जेल, नेल, यातना, भूमिगत, देशभित्र, देश बाहिर सबै गर्न हामी तयार हुने, तर आन्दोलन सफल भइसकेपछि थोरै रिल्याक्स जस्तो, अब जित्यो आफै चल्छ होला भने जस्तो गरी छोड्ने हाम्रो एउटा नकारात्मक प्रवृत्ति भनौँ या परम्परा रह्यो। त्यसैबाट फाइदा उठाएर प्रतिक्रान्तिकारीहरू, पराजित तत्त्वहरू, निरङ्कुशतावादीहरू फेरि पुनरागमन गर्ने, फेरि पुनरुत्थान गर्ने षड्यन्त्र त्यसैभित्र गर्ने गरेका छन्। र हामीले शिक्षा लिनुपर्ने कुरा यही नै हो। अहिले हामीले जे परिवर्तन ल्याएको हो त्यो 70 वर्षका शान्तिपूर्ण, सशस्त्र सबै किसिमका आन्दोलनहरूको त्यहाँ योगदान छ, हजारौँको बलिदानको योगदान छ र हाम्रा अग्रज नेताहरूको सुझबुझको योगदान पनि छ। हामी सबैलाई थाहा छ, 46 सालको ऐतिहासिक जनआन्दोलनमा नेपाली कङ्ग्रेस र वाम मोर्चा या वामपन्थीहरू एकताबद्ध नभएको, मोर्चाबद्ध नभएको भए सायद पञ्चायती तानाशाहीलाई परास्त गर्न सम्भव थिएन। त्यति बेला सर्वमान्य नेताको रूपमा, सर्वोच्च कमान्डरको रूपमा गणेशमान सिंहले नेतृत्व नगरेको भए र वाम मोर्चा पनि गणेशमानजीको नेतृत्वलाई सहृदयका साथ, हर्षका साथ स्वीकार गरेर सडकमा नआएको भए सायद अझै केही वर्ष रहन पनि सक्थ्यो। र अहिले पछिल्लोचोटि हामी निरङ्कुश राजतन्त्रलाई परास्त गर्नको लागि जसरी लोकतन्त्रवादी र वामपन्थीहरूको बीचमा सहकार्य गऱ्यौँ र त्यो सहकार्यको परिणाम एउटा मौलिक प्रकारको शान्ति सम्झौता 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेर विस्तृत शान्ति सम्झौता हिजोको दिन, त्यहाँदेखि मैले हिजोको दिनको स्मरणको निम्ति एकैछिन भए पनि देशका ठुला पार्टीका नेताहरूलाई एकछिन जुटाउँछु भनेर बेलुका मैले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, नेकपा एमालेका अध्यक्ष केपी ओली र म समेत बसेर चिया खायौँ। चिया खायौँ, धेरै ठुलो कुरा त गरेनौँ, तर हामीले त्यो दिनलाई सम्झ्यौँ। हामीले चाहिँ 63 कार्तिक मङ्सिर 5 गते के गरेका थियौँ र त्यसले नेपालमा के ल्यायो, अब बाँकी काम टुङ्ग्याउनु पर्ने आवश्यकतालाई हामीले कसरी हेर्ने होला र एक थरी मान्छेहरूले चाहिँ खुलेआम चाहिँ यो परिवर्तनप्रति प्रश्न उठाएको बारे हामीले के सोच्छौँ भन्ने छलफल गऱ्यौँ। मोटामोटी हामी एउटा समझदारी जस्तो बन्यो त्यहाँ। र आज हामी यो कार्यक्रममा छौँ। एक थरी मानिसहरू चाहिँ फेरि पनि त्यो गुमेको स्वर्ग, फेरि तथाकथित लुटको स्वर्ग भन्छु मैले, ती मानिसहरूले संस्कारको कुरा गर्छन्। मलाई पटक्कै चित्त बुझ्दैन तिनीहरूले संस्कारको कुरा गरेको सुन्दाखेरि। तिनीहरूको इतिहास कोत पर्व, तिनीहरूको इतिहास भण्डारखाल पर्व, तिनीहरूको इतिहास नमिता सुनिता काण्ड, तिनीहरूको इतिहास भयानक नारायणी हत्याकाण्ड, त्यही होइन संस्कार तिनीहरूको। अनि लोकतन्त्रवादीहरूलाई संस्कारको कुरा सिकाउने गणतन्त्रवादीहरूलाई यो मिल्दैन भन्ने गरेको छु मैले। म योभन्दा बढी भन्दिनँ।
अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। के उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ। वैधानिकताको एउटा धागो समातेर यी अहिले गठबन्धनमा छन्, यिनीहरू डिक्लाइनिङ फोर्स हुन्। यिनीहरूबाट अब हामीले देखिसक्यौँ, हामीलाई समेत पुराना पार्टी भन्छन् नि, उमेरको हिसाबले पुराना भनेर हुँदैन, विचारको हिसाबले हामीसँग कोही पनि तुलना हुँदैन। हामी नयाँ पार्टी हौँ, सर्वथा नयाँ। हाम्रो लामो जीवन छ, लामो यात्रा छ, समृद्ध नेपाल सुखी नेपालीसम्मको यात्रा छ। एउटा चुनावदेखि अर्को चुनावसम्मको यात्रा होइन, मन्त्रीदेखि मन्त्रीसम्मको हाम्रो यात्रा होइन, सांसददेखि सांसदसम्मको हाम्रो यात्रा होइन, र हामी मेयरदेखि मेयरसम्मको, अध्यक्षदेखि अध्यक्षसम्मको यात्रा होइन, वर्तमान अवस्थादेखि समृद्ध नेपाल सुखी नेपालीसम्मको लामो यात्रा। त्यस यात्रालाई हामी सकेसम्म छोटो बनाउन चाहन्छौँ, जनतालाई सङ्गठित गरेर सजग बनाएर। र वास्तवमा देश अप्ठ्यारो स्थितिमा छ। यहाँ पुर्याउने कारण यही गठबन्धन सरकार हो र यो गठबन्धन वास्तवमा यो गठबन्धन रहेसम्म सरकारमा भएको हुनाले उहाँहरूले त भन्नु पर्ला, यथार्थ चाहिँ राम्रो छ भन्नु पर्ला उहाँहरूले, तर यथार्थ त्यस्तो होइन। यथार्थ यो गठबन्धन सरकारले अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउन सक्ने सम्भावना छैन। यस्तोमा के गर्ने अब? अहिले विभिन्न प्रकारका शक्तिहरू, विभिन्न प्रकारका राजनीतिक सोच र प्रवृत्तिहरू असफल भइसकेका, इतिहासमा असफल भएका, 200-250 वर्षको राजतन्त्रको इतिहासमा, 240 वर्षको इतिहासमा विकास निर्माणको कुरो कहिले थालिएछ भन्दा 20 सालबाट कोदारी राजमार्ग भन्ने एउटा खन्या थियो नि, कोदारी राजमार्ग बनाएको थियो नि भन्ने एउटा 20 सालबाट 240 वर्ष के हेरेर बस्यो? दुनियाँमा बाटा बनेका देखाएको थिएन, नेपालमा बनाउनु पर्दैन थियो। नेपाल एसियाको दोस्रो मुलुक हो, तर दोस्रो भए पनि पहिले नेपालले 1911मा फर्पिङ जलविद्युत आयोजना सुरु गर्दा सबभन्दा ठुलो आयोजना दक्षिण एसियामा सबभन्दा ठुलो आयोजना नेपालको थियो, 500 किलोवाट। हाम्रो असंलग्नता धरापमा परेको छ, हाम्रो तटस्थता धरापमा परेको छ। अहिले स्वाधीनता अपहेलित, अपमानित, तिरस्कृत भएको जस्तो छ। यो अवस्था राष्ट्रका लागि शोभनीय र सम्मानजनक हुँदैन। यो परिस्थिति यो 2.5 वर्षका बीचमा, गएको 2.5 वर्षका बीचमा यो परिस्थिति निर्माण भएको छ।
र यी 2.5 वर्षहरूमा देश राष्ट्रिय सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय गौरव र सम्मानका हिसाबले लामो समय यता यस्तो कमजोर भएको थिएन। अहिले यो 2.5 वर्षमा कमजोर भएको छ। राष्ट्रिय हितको रक्षा होइन, सत्ता प्राप्तिको स्वार्थलाई केन्द्रभागमा राखेर चल्दा देशको स्वाभिमानको, स्वाधीनता र स्वाभिमानको रक्षा होइन, सत्ताका निम्ति अरूका लागि कम्फर्टेबल भइदिने नीतिले गर्दा यी कुराहरू कमजोर बनेका छन्, जो अत्यन्तै गम्भीर कुरा हो। यसले हामीलाई अप्ठ्यारो भविष्यतर्फ धकेल्न सक्ने सम्भावना र खतराहरू पैदा भएका छन्।
प्रधानमन्त्रीको कार्यालय सिंहदरबारकै पछिल्लो भागबाट अघिल्लो भागमा सारिएको छ। यो खालि ठाउँ मात्रै सारिएको होइन, कामको प्रकृति र गुण पनि अब नयाँ ढङ्गले जाने सङ्कल्प पनि यसभित्र रहेको मैले महसुस गरेको छु। 120 वर्ष पुरानो यो भवनलाई त्यसको मूल संरचना जस्ताको तस्तै राखेर अहिले फेरि भूकम्पबाट जो क्षति भएको थियो त्यसको रेट्रोफिटिङ पनि पुरा भएको छ र हामी अगाडि आएका छौँ। मलाई कता कता त्यो अहिले भइरहेको ठाउँमा बस्दा चाहिँ अलि गुम्म परेको, त्यति फ्रेस नहुने जस्तो लाग्थ्यो। यहाँ यो ठाउँमा आउँदा चाहिँ अलिकति सबैतिर देखिने, बरन्डा पनि निक्लेर पनि हेर्न पाइने र यो स्पेस पनि ठुलो, सबै कारणले अलि बढी फुर्छ होला दिमाग चाहिँ यहाँ चाहिँ अलि बढी फुर्छ भन्ने मैले महसुस गरेको छु। र म यो प्रक्रियालाई हाम्रो सहरी विकास मन्त्रालय, खास गरी सहरी विकास मन्त्री मान्य सीता गुरुङले धेरै तीव्र गतिमा छिटो होस् भनेर उहाँले धेरै मेहनत गर्नुभयो। उहाँलाई र अरू सबै चाहिँ यो पुनर्निर्माणमा सहयोग गर्ने सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो नयाँ शुभारम्भ भएको छ र यो नयाँ शुभारम्भले नयाँ गति पक्रिनेछ र हामी सबैको एकता अझ बलियो हुनेछ।
2072 सालको भूकम्पले छेदविच्छेद भएको संरचनाको रेट्रोफिट गर्ने, प्रबलीकरण गर्ने कामको चाहिँ अलिअलि केही बाँकीहरू होला, नत्र भए त्यो चाहिँ सकिएको अवस्था हो। र बाँकी नसकिएको भनेर तपाईँहरूले देख्नु भएको चाहिँ इन्टेरियरको जुन हाम्रो संरचनाहरू बनाउनु पर्ने छ नि, त्यो कामको चाहिँ हामीले फेरि अर्को आयोजनाको निम्ति त्यो ठेक्का प्रणाली अगाडि बढाइसकेको कारणले गर्दाखेरि चाहिँ यो दुई पार्ट भएको कारणले गर्दा अलि सम्पन्न भएको होइन कि भनेर देखिन्छ। तर यसको जुन 42 करोड हाराहारीको रकममा जुन प्रबलीकरण गर्ने भन्ने थियो त्यो चाहिँ मोटामोटी सम्पन्न भएको छ। बजेटको सिलिङ अनुसार चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको अफिसको व्यवस्था मात्रै भएको छ। अब यस पछाडिको हाम्रो बजेटबाट चाहिँ त्योभन्दा माथिल्लो तलामा क्याबिनेट मिटिङको रुम बन्ने छ, त्यसको संरचनाहरू बन्छ भने त्योभन्दा माथिल्लो तलामा चाहिँ पुरानो जुन राणाकालीन त्यो संरचनाहरूमा भएको पुरातत्त्वको थुप्रै साधनहरू छ, त्यहाँ सामानहरू छ, त्यसलाई चाहिँ म्युजियमको रूपमा राख्ने भनेर त्यो सबैभन्दा माथिको तलामा चाहिँ भन्ने गरिएको छ भने योदेखि यो अन्डर के अरे यो ग्राउन्ड फ्लोरमा चाहिँ अब मुख्य सचिवको अफिस पनि बन्न सक्छ। अरू यो चाहिँ सबै सम्माननीय प्रधानमन्त्रीज्यूसँग रिलेटेड अफिसहरूको चाहिँ लागि व्यवस्था हुन्छ।